आदरणीय शेरबहादुर देउवाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, पूर्व महामन्त्री कृष्ण सिटौलाजी र पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतजी, हामीहरू आजको बैठकमा उपस्थित थियौँ। र हाम्रो पार्टी सभापतिज्यूले अहिले विवादमा छलफलमा रहेको कालापानी लगायतको भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो र भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा राख्नुभएको छ। र आजको बैठकमा प्राय सबै दलहरू र सबै नेताहरूबाट कालापानी लगायतको त्यो भूभाग नेपालको भूभाग हो र त्यसलाई फिर्ता लिनका लागि र त्यसमा नेपालको आफ्नो औपचारिक स्वामित्व कायम गर्नका निमित्त सरकारले उच्च कूटनीतिक र राजनैतिक पहल गरोस् भन्ने नै आजको बैठकको मूल छलफलको विषय हो। धन्यवाद।
लिपु लगायतका क्षेत्रहरू पारेको छ र यस अत्यन्तै संवेदनशील विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वपक्षीय बैठक बोलाउनु भयो। यो बैठकमा अहिलेसम्म बोल्नुहुने प्राय सबै वक्ताहरूले कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको नेपालको भूभागका बारेमा कुनै विवाद छैन, कुनै दुविधा छैन र आफ्नो भूभागको सुरक्षाको निमित्त, संरक्षणको निमित्त नेपाल जहिले पनि प्रतिबद्ध रहनेछ। भारत सरकारले आफ्नो नक्सामा नेपालको भूभागलाई पारेको प्रति प्राय सबैले एक मतले त्यसको विरोध गर्नुभएको छ र मैले आफ्नो मन्तव्यको क्रममा कालापानी, लिपुलेख र लिम्पियाधुराबारे हामीले त्यो नेपालको भूभाग हो कि होइन भनेर विवाद गर्नुपर्ने अवस्था छैन। त्यसका निमित्त हामीसँग पर्याप्त प्रमाणहरू छन्, नक्साहरू छन्, जनगणना भएको छ, मालपोत तिरो तिरेका थुप्रै उदाहरणहरू छन्। अहिलेको चाहिने सबैभन्दा ठुलो चिन्ताको विषय नेपालको जमिन जुन किसिमबाट अतिक्रमित भएको छ त्यसलाई फिर्ता लिनको निमित्त र भारतीय सेना जुन कालापानीमा बसेको छ त्यसलाई फिर्ता पठाउनको निमित्त नेपाल सरकारले प्रभावकारी ढङ्गबाट प्राथमिकताका साथ कूटनैतिक माध्यमबाट प्रयास गर्नुपर्दछ। यसका निमित्त परराष्ट्र सचिवको तहमा रहेको जुन संयुक्त आयोग छ त्यो आयोगको बैठक चाँडोभन्दा चाँडो बोलाउनको निमित्त नेपाल सरकारले पहल गरोस् र साथसाथै नेपाल सरकारको तर्फबाट केवल विज्ञप्ति मात्र जारी गर्ने होइन, भारतीय पक्षलाई आफ्नो असन्तुष्टि स्पष्ट हुने गरी व्यक्त गरोस् र खास गरी यो नेपालको त्यो भूभागमा सुरक्षा व्यवस्थालाई अझ बढी सुदृढ तुल्याइयोस् भन्ने सुझाव मैले पनि दिएको छु। अहिले बैठक चलिरहेको छ र धेरै वक्ताहरूले अझ बोल्न बाँकी नै छ।
जस्तो अब राजदूतलाई बोलाएर सोध्ने कि मोदीसँग कुरा गर्ने कि यसबारे होइन, भन्नुहोस् न कमल थापाजी।
अब त्यो बारेमा पछि भन्नु होला।
एउटा एउटा भनिदिनु भएको म लाइभमा छु। एकलाई कमल थापाजी के भयो ठ्याक्कै बैठक भन्नु।
होइन, यो बैठकमा मुख्य रूपले कालापानी, लिपुलेख लाई आफ्नो नक्सामा पार्ने गरी भारत सरकारले जुन नयाँ नक्सा प्रकाशित गर्यो त्यसप्रति यो बैठकमा करिब करिब एक मतले आपत्ति प्रकट गरिएको छ र त्यसलाई अब कूटनैतिक ढङ्गबाट
चाहिँ आफ्नोतिर राखियो भन्ने विषयमा नै कसरी एउटा राष्ट्रिय सहमति बनाएर साझा धारणा बनाउन सकिन्छ भन्ने परामर्शको निम्ति नै सरकारले बोलाएको थियो। त्यसैले हामी सबैले त्यहाँ आफ्नो धारणा राखिराखेकै छौँ। मैले आफ्नो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट के राखेर आएको छु भने यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा।
त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गरेर जानुपर्छ भन्ने मैले एउटा सुझाव यो दिएँ। दोस्रो कुरा, अहिलेसम्म यो समस्या छ भन्ने कुरो चाहिँ स्वीकार गरिएको छ। सुस्ता र कालापानी क्षेत्र चाहिँ सीमाको विवादित क्षेत्र हो भन्ने कुरा चाहिँ विगतदेखिको कुराकानीमा पनि दुवै पक्षले, भारतले पनि स्वीकार गरेको छ। त्यसको निम्ति चाहिँ दुवै देशका चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ नेतृत्वमा एउटा संयुक्त प्राविधिक कार्यदल पनि 30औं वर्षदेखि काम गर्दै आइरहेको छ, तर त्यसले निष्कर्षमा पुर्याउन सकेन। त्यसैले अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ। अन्यथा अथवा जुन इपिजी मेरै पालामा सुरु प्रस्ताव अगाडि बढाएर भारतले स्वीकार गरेर पछि गठन भयो, यदि इपिजीले नै यसलाई हल गरोस् भन्ने हाम्रो चाहना हो, यदि इपिजीको रिपोर्ट त बाहिर आएको छैन, यदि इपिजीले समेट्न सक्छ भने त्यही मार्फत समेटौँ, यदि त्यसले समेट्न सकेको छैन भने छुट्टै एउटा राजनीतिक आयोग बनाएर यसलाई समाधान गरौँ भन्ने मैले दोस्रो सुझाव दिएको छु। तेस्रो कुरा चाहिँ लिम्पियाधुरा नै महाकालीको सिमाना हो र महाकाली चाहिँ सुगौली सन्धिले जारी गरेको चाहिँ नेपालको चाहिँ सिमाना हो भन्ने जुन ऐतिहासिक तथ्य छ, त्यसलाई प्रमाणित गर्ने कुराहरू हामीसँग दह्रोसँग हुनु पर्यो। त्यो चाहिँ अलिकति हामीले प्रस्तुत गर्न नसकेको भन्ने कुरा चाहिँ आउँछ। त्यसो भएको हुनाले यो विषयमा सुगौली सन्धिको लगत्तै पछि जब कालीवारी चाहिँ नेपाल चाहिँ फर्कने भन्ने सम्झौता भयो, त्यति बेला चाहिँ भारतका केही त्यो उत्तर प्रदेश त्यति बेलाको जुन थियो त्यसले चाहिँ अहिलेको चाहिँ यो कालापानी क्षेत्रबाट फिर्ता हुन मानेका रहेनछन्। त्यसो भएको हुनाले चाहिँ विवाद भएर अङ्ग्रेजहरूले नै पत्र लेखेर नेपालले मानिसक्यो, त्यसैले भारतका मानिसहरू अथवा त्यहाँका जुन सुरक्षा पोस्टहरू थिए ती पनि छोडेर पश्चिम आउनुपर्छ भन्ने पत्र त्यति बेलै लेखाएर छ। त्यसले सुगौली सन्धिको लगत्तै पछिदेखि यो विवाद सुरु भएको हुनाले ती तथ्यलाई समेत हामीले सङ्कलन गर्नुपर्छ। र पछि 1856मा पहिलोचोटि जुन त्यो नक्सा बन्यो, सुरुको नक्सा रहेनछ, त्यो नक्सामा पनि महाकालीको चाहिँ सिमाना चाहिँ लिम्पियाधुरा नै हो भनेर चाहिँ लेखेको छ। त्यसले त्यो नक्सा नै सबभन्दा बलियो प्रमाण चाहिँ हुन्छ। र त्यसपछि यता आएर 15 सालको चाहिँ चुनाव, 18 सालको चाहिँ जनगणना, त्यति बेला पनि नेपालीहरूले नै त्यहाँ चाहिँ चुनावमा भाग लिएको र गणनामा भाग लिएको प्रमाण हामीसँग छ, त्यो पनि प्रस्तुत गर्नुपर्छ। यसरी चाहिँ तथ्य प्रमाणका आधारमा वार्तामा बसेर हल गर्नुपर्छ, कूटनीतिक तरिकाले हल गर्न सकिन्छ। किनकि भारत र बङ्गलादेशको बिचमा पनि सीमा सम्बन्धी लामो विवाद थियो, उनीहरूले चाहिँ लेनदेन गरेर त्यसलाई चाहिँ हल गरेर अहिले चाहिँ दुवै देशमा राम्रो सम्बन्ध छ। त्यसैले दह्रोसँग सरकारले यो कदम चालोस् र कूटनीतिक ढङ्गले यसलाई हल गरोस् भन्ने सुझाव हामीले दिएका छौँ र हामीलाई लाग्छ सबभन्दा उचित तरिका यही नै हो। धन्यवाद।
जस्तो लेनदेनको बङ्गलादेशसँग मिल्यो भने नेपालसँग लेनदेनको सम्भावना त पक्कै छैन, कसरी सक्छ?
होइन लेनदेनको कुरा होइन, त्यो गर्न खोजेको के भने त्यो तथ्यको आधार हामीसँग त त्यस नदीको सिमाना भएको हुनाले उनीहरूको त भूमि ठाउँ थियो, लेनदेन गरेका थिए, तर हाम्रो त नदीले छुट्याएपछि त्यो नदीको स्रोत कुन हो भन्ने कुरा चाहिँ पहिले टुङ्ग्याउनु पऱ्यो।
माइक तल गरौँ न, जनता तल माइक गरौँ न।
त्यसको निम्ति प्रमाण पेस गर्न सक्नु पऱ्यो नि त। भारतले चाहिँ यतापट्टि सानो एउटा नक्कली नदी लिपुलेख लिएर सिर्जना गरेर त्यसलाई भनेको छ, अब वास्तविक नदी चाहिँ लिम्पियाधुराबाट निस्किएको भन्ने कुरो चाहिँ तथ्यले बताउँछ। त्यसैले त्यो सम्बन्धी प्रमाण पेस गर्दा भइहाल्यो। त्यस कारणले त्यसरी गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
के सुझाव दिनुभयो तपाईँले?
होइन, मुख्य कुरा के भन्दाखेरि प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीज्यूसँग उच्च स्तरमा आफैले वार्ताको चाहिँ माध्यमद्वारा यसलाई समाधान गर्ने उच्चस्तरीय कदम चाल्नुपर्छ र त्यसपछि राजनीतिक एउटा चाहिँ उच्च स्तरको समिति र त्यसपछि प्राविधिक समिति समेत त्यसलाई चाहिँ तुरुन्त क्रियाशील हुने गरी कदम अगाडि बढाएर अनि यो हाम्रो जुन समस्या छ, जुन एउटा लिपुलेख चाहिँ र कालापानी लगायतको जुन बोर्डर चाहिँ समस्याहरू अरू पनि छन्, त्यसको समाधानतर्फ छिटो अग्रसरता लिनुपर्छ भन्ने मेरो भनाइ यति नै हो।
अलिकति माथि है।
नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने बारेमा सबै राजनीतिक दल, सबै जनताको प्रधानमन्त्री केपी ओली साथमा छ। प्रधानमन्त्रीलाई सबैले बल पुऱ्याएको छ। अब प्रधानमन्त्रीले त्यो जो राजकीय बल उहाँसँग छ। र दोस्रो कुरा चाहिँ मैले त्यहाँ बैठकमा पनि भने कि पहिले पहिले यो सब समस्याहरू हामीले अपतालीमा पाएका हौँ।
यो न्युज माइक तल। नबोल्नु भयो।
समस्या समाधान भएन, नभएपछि यो पाइला हुँदै गयो, त्यो बोझ थपिँदै गयो। त्यो समाधान नहुनुका विभिन्न कारण यहाँ पनि थिए, उहाँका भारतका पनि थिए। अहिले नेपाली जनताको सामूहिक विवेकले नेपालमा एउटा त्यस्तो सरकार छ जसको साथमा संविधान बमोजिम संसदमा लगेर अनुमोदन गर्ने, भारतसित वार्ता गरेर समस्या समाधान गर्ने त्यो संवैधानिक, नैतिक र राजनीतिक अधिकार छ। त्यति शक्तिशाली नेपालमा सरकार छ। त्यसै गरेर भारतमा पनि अहिले भारतको सरकारसित त्यो शक्ति छ। यो बेलामा यो समस्या समाधान गर्नुपर्छ ताकि हाम्रो भविष्यको पुस्ता यो पुराना बोझाहरू बोकेर हिँड्न नपरोस्। अहिले समाधान हुन सकेन भने यो समस्या झन् तिखारिँदै जान्छ, बल्झिँदै जान्छ र भविष्यमा अझ अल्झिएर बस्छ। यो कुराको आधारमा हामी अगाडि बढ्नुपर्छ र सबैको एउटै मत छ, यसको समाधान कूटनैतिक विधिबाट हुनुपर्छ र त्यो हाइएस्ट लेभलमा उच्च स्तरीयबाट हुनुपर्छ,
प्रधानमन्त्री लेभलमै हुनुपर्छ भन्ने तपाईँको भनाइ?
उच्च स्तरीय लेभलमा हुनुपर्छ।
प्रधानमन्त्रीले के भन्नुभयो? बोल्नु भएको छ भित्र बैठकमा?
प्रधानमन्त्री
सुन्नु मात्रै काम गर्नु हो।
त्यो लाइटवालाहरूले गरेर
के भयो भाइ? कहिले बिहान बिहान म सन्चै छ।